र नमस्कार, हामी जोरबङ्लो सुकिया खण्ड अधीनस्थ नागरिक भजन समष्टि अनि नागरिक शाखा अन्तर्गत बुथ नम्बर 305 क्लब गाउँको शाखामा आज हामी पार्टीको साङ्गठनिक सभा आयोजना गरेका थियौँ। र सोही सम्बन्धमा अनि सोही सङ्गठनमा पार्टीमा विभिन्न चर्चा परिचर्चाहरू भयो। साङ्गठनिक चर्चा परिचर्चा हामी सुकिया ब्लक समितिका अध्यक्ष श्रीमान एस राईज्यूको उपस्थितिमा, साथै नागरिक शाखाका महासचिवको उपस्थितिमा लगायत समष्टिका विभिन्न पदाधिकारीको उपस्थितिमा हामीले साङ्गठनिक चर्चा गऱ्यौँ। र सोही चर्चा अनुरूप हामीले नागरिक क्लब गाउँबाट अनि हिजोको दिनमा विगतको पार्टीमा जुन चाहिँ प्रजातान्त्रिक मोर्चाबाट आजदेखि पूर्ण रूपले तृणमूल काङ्ग्रेसलाई समर्थन गरेर, समर्पण गरेर आजदेखि हामी हाम्रा पार्टीमा 12 परिवार हामीसँग जोडिनु भएको छ, जसको नेतृत्व भाइ धीरेन थापाले गर्नुभएको थियो। र आज हामी यहाँनिर सभा गर्न सक्षम भयौँ। र यही सभालाई हाम्रा यसै भेगका हाम्रा भाइ भूतपूर्व सैनिक सङ्गठनबाट साथै नागरिक फार्मका सक्रिय भाइ सपन थापाबाट पनि हामी दुई शब्द यहाँबाट पनि हामी सुन्न चाहन्छौँ। भाइ सपन थापा।
नमस्कार। हिल तृणमूल काङ्ग्रेसका जति पनि सदस्य हुनुहुन्छ, साथै एसके दाजु हुनुहुन्छ, यसमा हाम्रो गाउँबाट धेरै धेरै धन्यवाद टक्राउँदै हामी welcome गर्न चाहन्छौँ। किनभने आज हाम्रो गाउँबाट, क्लब गाउँबाट 12 परिवारले तृणमूल कङ्ग्रेसलाई समर्थन दियो होइन, यसमा हामी खुसी जाहेर गर्छौँ। र आउने दिनहरूमा यो तृणमूल कङ्ग्रेसले हाम्रो गाउँलाई एकदम सक्षम बनाउँछ भन्ने आशा राख्दैछु। किनभने यस्तो छ, किनभने अब म एउटा भूतपूर्व सैनिक परेँ। म आजभन्दा 22 साल पहिला यो गाउँ जस्तो छोडेर गएको थिएँ, त्यस्तै यो गाउँ म आजको 22 साल बादमा चाहिँ म त्यस्तै पाउँदैछु। किनभने जति पनि पार्टी, मैले जुनै पार्टीमा पनि गएँ, म सबै पार्टीमा गएँ, तर आजसम्म कुनै पार्टीले मेरो गाउँलाई टेढो आँखाले पनि हेरेन, होइन, टेढो आँखाले पनि हेरेन। आज किनभने मेरो गाउँमा पानी आइपुग्यो, तर यो कसले आयो? एनजिओले आयो। तर आज चाहिँ मलाई पुरा विश्वास छ कि हिल तृणमूल काङ्ग्रेसले चाहिँ मेरो गाउँमा चाहिँ कुछ उन्नति गर्छ कि भनेर चाहिँ मलाई पूर्ण आशा छ। तर आजभन्दा 22 साल पहिला मैले जस्तो गाउँ छोडेर गएको थिएँ, त्यस्तै आज म त्यस्तै देख्दैछु। मैले पहिला जति पनि पानी बोकेर खान्थेँ, अहिलेसम्म म पानी बोकेर खान्थेँ, किनभने म 41 साल, 42 साल पुगेँ। म पहिला कुनै सालदेखि, सानो वर्षदेखि नै मैले पानी बोकेर खाएको, अहिलेसम्म गाउँमा त्यही हुँदैछ। तर आजभन्दा आज चाहिँ मेरो एनजिओले चाहिँ पानी ल्याइदियो र यही आशाले चाहिँ मेरो तृणमूल कङ्ग्रेसले चाहिँ कुछ न कुछ गर्छ भन्ने म आशाले चाहिँ म कुछ न कुछ यो पार्टीमा चाहिँ मैले सम्पूर्ण आज मेरो गाउँबाट 12 परिवारले चाहिँ तृणमूल काङ्ग्रेसमा समर्थन दियो होइन। आउँदो दिनहरूमा यो तृणमूल काङ्ग्रेसले चाहिँ मेरो गाउँको होइन अब कुनै पनि समस्याहरूलाई सुदूर मतलब सक्सेस गर्छ भन्ने चाहिँ आशा राखेको छु।